गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
हो, म बुझ्छु भाउजू, तर म दीप बिना बाँच्न सक्दिनँ। म दीपलाई मारेर कसरी आफ्नो सिउँदो भर्न सक्छु भाउजू? तपाईँ आफै भन्नुहोस् त।
नानी, मैले बुझेकी छु हजुर र दीप बाबुको प्रेम, तर मामा माइजूले कहिले बुझ्नुहुन्न।
जात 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 जातमा के छ भाउजू? यो जात भन्ने पर्खाल हामीले नै बनाएको हो भने हामीले किन भत्काउन सक्दैनौँ भाउजू?
नानी, जात भनेको हामीले होइन, रूढिवादी सोच भएका मान्छेले बनाएका हुन्। त्यही सोचमा हामी फस्यौँ। अहिलेसम्म हामी त्यो सोचबाट बाहिर निस्किन सकेका छैनौँ नानी। भन्नलाई त परिवर्तन भयो, जात भनेको केही होइन भन्छन् नि, तर खै त व्यवहारमा उत्रेको भए आज यो समस्या आउँथ्यो।
तर भाउजू, यही डर र त्रासमा सधैँभरि बसिरहने हो र? यदि यसै गरी बस्ने हो भने दीप जस्तो चोखो माया गर्ने मान्छेले न्याय पाउँछ नि त भाउजू। मान्छेको खुसीभन्दा ठुलो केही छैन भाउजू। म दीपलाई धोका दिन सक्दिनँ, भागेर जान्छु।
नानी, हजुर यो के भन्दै हुनुहुन्छ? यस्तो कुरा नगर्नुहोस् है।
भाउजू, ओर्तिर पर्तिर टोल छिमेकमा थाहा नपाइकन छुट्याइहाल्नुपर्छ। कसरी भन्नु त्यस्तालाई हामीले ज्वाइँ?
ज्वाइँ? छि, सम्झिँदा पनि घिन लागेर आउने कुरो।
केही गरी ज्योति सुइत्त पहिला हिँड्दी भने त डर पो लाग्छ हौ भाउजू। मलाई त चिन्ता पो लागिरहेछ, त्यो जेठीको छोराले गर्दा हाम्रो त नाक काटिन्छ होला।
चिन्ता नगर्नुहोस् नानी, त्यस्तो दिन कहिले आउँदै आउँदैन। हाम्रो नाक काट्नुभन्दा अगाडि म त्यसको खुट्टै काटिदिन्छु। साँच्ची एउटा कुरा नानी, यो कुरा त्यो लक्ष्मीले थाहा नपाओस् नि। म उसलाई हाम्रो ज्योतिको बिहे ज्योतिले मन पराएको केटासँग गरिदिन्छु भन्छु।
ठिक भन्नुभयो भाउजू, म पनि उसलाई यो कुरा किन सुनाउँछु त।
त्यसपछि त नरहन्छ बाँस, नबज्छ बाँसुरी।
अब बाँसै नभएपछि कसरी बजोस् हो भाउजू बाँसुरी?
नानी, मलाई परेको बेलामा तपाईँले साथ दिनुपर्छ नि।
अब भाउजूको लागि नन्द भएर यति पनि नगरौँला त।
भगवान, मलाई अरू केही चाहिँदैन, बस मलाई मेरो ज्योति दिनुहोस्। हजुरले त सबै देख्नुहुन्छ होइन, अनि किन मेरो माया देख्नु भएन? किन भगवान, किन? मेरो जन्म सानो जातको कोखबाट भयो, यही हो मेरो गल्ती। भगवानले त सबैलाई एक सम्मान गर्नुहुन्छ भन्छ, खै त मेरो सम्मान? किन मेरो खुसी खोज्दै हुनुहुन्छ भगवान, किन?
दिप बाबु, दिप बाबु, दिप बाबु,
भाउजू,
के हालत बनाउनु भएको यस्तो? किन रुनु भएको? जेठी दिदीले भन्दै हुनुहुन्थ्यो काममा पनि जानुभएको छैन रे, घर पनि आधा रातमा पुग्नुहुन्छ अरे। किन यस्तो गर्नुहुन्छ? धैर्य गर्नुहोस् बाबु, सबै ठिक हुन्छ।
भाउजू, एउटा कुरा भनिदिनु न, मान्छेको मन जात हेरेर धड्किन्छ र? गरिब घरमा सानो जातको कोखबाट जन्मिनु पाप हो? हाम्रो मन हुँदैन? उसले साँचो माया लाउन पाउँदैन किन भाउजू? म ज्योतिको लायक छैन भाउजू। यही जातको कारणले साह्रै मन दुख्छ भाउजू, साह्रै मन दुख्छ। किन मान्छेमा यति फरक? भाउजू, तपाईँको यो हात काट्दा पनि रगत त रातै आउँछ होइन? अनि मेरो यो हात काट्दा पनि रगत त रातै आउँछ।
बाबु, यो के गर्नुभएको? के गर्नुभएको यस्तो? के गर्नुभएको?
हेर्नुहोस् त भाउजू, मेरो हात काट्दा पनि रगत त रातै आयो। अनि के फरक छ भाउजू, भन्नुहोस् त, के फरक छ?
बाबु, म मामा आइजुलाई गएर सम्झाउँछु, हजुर घर जानुहोस्। जेठी दिदीले कति चिन्ता गरिरहनु भएको छ। बाबु, हजुर तुरुन्तै घर जानुहोस् है। यसरी हरेस खानु हुँदैन बाबु। जेठी दिदीको हजुर बाहेक को छ भन्नुहोस् त? उहाँले यस्तो गरेको थाहा पाउनु भयो भने कस्तो लाग्छ होला उहाँको मनलाई, कति रुन्छ उहाँको मन। तपाईँ घर जानुहोस् बाबु, घर गइहाल्नुहोस्।
भाउजू, मलाई त उनको नाम बाहेक अरू केही यादै आउँदैन। आमा भन्नुहुन्छ बिर्सिदे ज्योतिलाई, तर म कसरी बिर्सु? म बिर्सिनै सक्दिनँ भाउजू। उसलाई बिर्सिदे भनेको सुन्दा पनि यहाँ दुख्छ।
बाबु।
भाउजू, मलाई केही नभन्नुहोस्, मलाई एक्लै छोडिदिनुहोस्। बिन्ती भाउजू। भाउजू, तपाईँको नन्दालाई भनिदिनुहोस्, उसले मेरो जात हेरेर मदेखि टाढा हुन्छन् भने किन नजिक आयो रे, किन सपना देखायो रे? आफ्नै संसारमा रमाएर हिँडेको मान्छेलाई माया निभाउन नसक्ने थियो भने किन माया गर्न सिकायो रे?
दिप बाबुको कुरा सुनेर भक्का नै फुट्ला जस्तो भयो। कति धेरै माया सम्हालेर राख्नु भएको रहेछ त्यो मनमा ज्योति नानीको लागि। जात नमिलेर के भयो त, मन मिलो भने त्यो भन्दा खुसी अरू के हुन सक्छ र? दिप बाबु जस्तो माया गर्ने केटा कहिले पाउनुहुन्न हाम्रो नानीले। अब जसरी हुन्छ बाबु र नानीलाई एक पार्नुपर्छ मैले।
भन्नुहोस् हजुर, यतिका वर्षपछि मलाई किन सम्झिनु भयो?
कामै नपरिकन तिमीलाई सम्झिनलाई कसको फुर्सद छ र यहाँ?
भन्नुहोस्, के सेवा गरौँ मैले?
काम सानो छ, रकम ठुलो पाउँछौ।
के गर्यो त्यसले?
के गरो कसो गरो त्यो तिमीलाई मतलब छैन।
मतलब छ त त्यो को हो?
दिदीलाई समय फोकटमा लिन र दिन आउँदैन।
भन्नुहोस्, को हो त्यो?
बतासे गाउँको तल्लो जातको जेठीको छोरो दीप हो त्यो।
ठिक छ, कुरा बुझी। काम सफा गरौँ कि तर्सौँ मात्रै?
मलाई नतिजा चाहिन्छ, तर आवाज नआओस्।
कुरा बुझी।
कुरा छिटो बुझ्दो रहेछौ, खुसी लाग्यो।
थाङ्नेलाई ठाउँमा पुर्याउन मलाई समय लाग्दैन हजुर।
दिदी जाउँ।
हेर नानी, तेरै राम्रोको लागि बाबुआमाले तँलाई भनेका हुन्। त्यत्रो घर बङ्गाला भएको केटा उम्काउनु हुँदैन कि। हेर नानी, त बिहान खायो बेलुका के खाउँ भन्ने केटासँग बिहे गरेर आफ्नो जिन्दगी नबिगार है। तँसँग बिहे गरेर आफ्नो काल निम्ताउँछेस्, तँसँग बिहे गरेर समाजले के भन्छन् आफै सोच त, जानी जानी दुःख निम्ताउँछेस्।
फुपू, समाजले जे पनि भन्छ, दुःख त जहाँ पनि हुन्छ। धनीसँग बिहे गर्दैमा सुख हुन्छ भन्ने छैन नि फुपू।
हो आमा, जहाँ माया साथ अनि गहिरो माया छ नि त्यहाँ दुःख पनि सुख हुन्छ आमा।
लक्ष्मी, तैँले नन्दलाई रोक्ने ठाउँमा उल्टै उकास्दैछेस्। दाजु भाउजूले सुन्नुभयो भने के भन्नुहुन्छ?
मैले देखेकी छु ती बाबुको आँखामा ज्योति नानीको माया कति धेरै छ। माया गर्नेलाई छुट्याएर हामीले केही पाउँदैनौँ आमा। कतै हामीले केही गुमायौँ भने यो विषयमा सोच्नु भएको छ?
त चुप लाग, शत्रु खोज्नलाई टाढा जानु पर्दैन भन्थे, घरैमा शत्रु भएपछि कसको बाउको के लाग्छ? सानो जातको केटासँग नन्दको बिहे गरिदिनुपर्छ भनेर कसरी भन्न सके कि? हँ,
मान्छेको मूल्य जातमा हुन्छ र? नानीको खुसी केमा छ त्यो बुझ्नुपर्छ आमा हामीले।
हो फुपू, धन सम्पत्तिले मन भरिँदैन। मैले उसको मन हेरेको छु, ऊ इमान्दार छ। जातले के गर्छ फुपू? ड्याडी मम्मीसँग कुरा गर्नु न, म त दिपसँगै बिहे गर्ने हो।
तेरो मती चाहिँ के भएको? हँ, तल्लो जातको केटासँग बिहे गर्छु भनेर भन्न कसरी सके कि?
फुपू, तल्लो त मान्छेको सोच हो, जात होइन।
के गर्नु नानी, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा त किताबमा मात्रै सीमित भयो, व्यवहारमा त खै अहिलेसम्म उत्रिन सकेको छैन।
कहिले एक हुन सक्दैनन्, म कहिले एक हुन दिन्न।
दिदीले के भन्ने कसो गर्ने म भन्छु भन्नुभएको छ, त्यही अनुसार तिमीले काम गर्नुपर्छ।
फेरि हतारको काम लतार हुन्छ, याद राख्नुहोस्।
सोसाइटीमा दिदीको कत्रो नाम छ, याद छ नि तिमीलाई?
दिदीको नाम खराब हुन भएन।
थाहा छ हजुर, म यो सोसाइटीमा दिदीको नाम खराब हुन दिन्न। तपाईँ ढुक्क हुनुहोस्, निशानी यस्तो लाउँछु कि कसैलाई पत्तै हुँदैन।
निशानी तिमी लगाऊ, आरोप हामी लाउँछौँ। हामी
फाइदा म लिन्छु। त्यसले मेरो छोरीलाई मायाजालमा पारेको छ। मलाई त्यसको सास होइन, लास चाहिन्छ, त्यो पनि पुरै एक्सिडेन्ट।
हस् हजुर, मैले हजुरको कुरा बुझेँ। मलाई कजिनी साहबले पहिल्यै भनिसक्नु भएको छ। म मौकाको प्रतीक्षामा छु।
तर यो कुरा लक्ष्मी र ज्योतिलाई शङ्का नहोस्।
हुँदैन हजुर, सबैलाई लाग्छ यो हत्या होइन आत्महत्या।
पुरै प्लानको साथमा काम गर्नुपर्छ, हाम्रो नाम आउनु भएन।
स्योर।
प्रहलाद,
हेलो।
हेलो ज्योति।
हजुर भन न दीप।
तिमी मलाई एकचोटि जसरी भए पनि भेट्न आउन है।
मलाई ड्याडीले घर बाहिर निस्किनै दिनुहुन्न दीप।
प्लिज, जसरी भए पनि मिलाएर आउन।
हुन्छ दीप, म केही बहाना गरेर घरबाट निस्किन्छु। अनि सुन त, अब मलाई फोन नगर है।
ल, त्यही माथिको त्यो चोर छैन, त्यहीँ आऊ ल, म त्यहीँ हुन्छु।
हुन्छ दीप, म केही बहाना बनाएर निस्किन्छु। भाउजू, आज जसरी भए नि दीपलाई भेट्न जाऊँ न, मलाई उसले बोलाएको छ। बिन्ती भाउजू, केही बहाना बनाउनु न।
नानी, यसरी झुट बोलेर कसरी जान सकिन्छ र? म कसरी मामा माइजूसँग झुट बोलौँ?
भाउजू, यति गरिदिनु न, बिन्ती छ।
खै नानी, म त सक्दिनँ यस्तो झुट बोल्नलाई।
भाउजू, जसरी भए नि हजुरले सक्नुहुन्छ, आज अन्तिमचोटि जाऊँ न भाउजू।
ठिक छ, तपाईँको लागि। मामा, माइजूलाई आउन ढिला हुन्छ अरे, हजुरलाई खाना पस्किदिउँ?
भो, मलाई भोक लागेको छैन। ज्योतिले खाइ?
मामा, पेट दुखेको छ, खाना मन छैन भन्दै हुनुहुन्थ्यो, पेट पनि फुलेको छ अरे, एकपल्ट हस्पिटल जाउँ न भन्दै हुनुहुन्थ्यो। मामा, के गर्नु, लिएर जाउँ नानीलाई?
जाउँ न त लिएर, माइजू पनि कुन बेला आउँछे?
हस् मामा।
राम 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 राम। यत्रो दरबार जत्रो छ मेरो माइती घर, यत्रो दरबार छोडेर झुपडीमा जान आँटी, बुद्धि चाहिँ के भएको हेर। यत्रो सान नुहाउनलाई ऊ आगा नै अगाडि छ, बुझ्नलाई ऊ गाडी छ, के भएको बुद्धिमा बिर्को लागेको? सकिँदैन अहिलेको केटाकेटीले। दाजुले चाहिँ मार्छन् यसलाई, यसलाई नमारे कसलाई मार्नु? हे भगवान्, त्यो घसेउठासँग गयो भने त हाम्रो नाकै काट्ने भयो। हे भगवान्, छुटाइदेऊ जसरी भए पनि। हेर यस्तो आइसारम छ। हे भगवान्, यो के आइलागेको नि?
आमा, नानीलाई पेट दुखेको छ अरे, मामालाई भनेको हस्पिटल लिएर जाउँ न भन्नुहुँदै थियो, माइजू पनि घरमा आउनुहुन्न, खै के पो गरौँ?
कस्तो के गरौँ त? अब दुख बिराम भएको बेलामा त हेर्नु पर्यो नि त। अब त्यसको बुद्धि जस्तो भए पनि अब भाउजू आउने अत्तो पत्तो छैन।
मामालाई खाना दिनुहोस् है।
दाइलाई त म खाना दिइहाल्छु नि त, लिएर जा नि त, लिएर जा।
हस् आमा, म लिएर जान्छु है त।
ल ल जा। के गर्नु, रगत हो, माया लागिहाल्छ। के भएछ फेरि त्यसलाई?
भाउजू, ड्याडीलाई भन्नुभयो?
भने, तर नानी यसरी झुट बोल्दा चाहिँ मलाई साह्रै नराम्रो लाग्छ, मेरो मनै खिन्न भयो।
सरी भाउजू, बरु जाऊँ न छिटो।
नानी चाँडै आउनुहोस् है, फेरि मामाले मार्नुहुन्छ, मसँग रिसाउनुहुन्छ।
हस् भाउजू, म आइहाल्छु।
बिचरा ज्योति नानी कस्तो धर्म सङ्कटमा पर्नुभयो। एकातिर यस्तो गहिरो माया, अर्कोतिर आमा बुवाको दबाब। एकपल्ट मैले मामा माइजूसँग कुरा गर्नुपर्छ अब।
ज्योति, हाम्रो माया यति कमजोर थियो, प्रेम मसँग, जिन्दगी अरूसँग सक्छौ बिताउन?
यस्तो प्रश्न मलाई नसोध न, मसँग उत्तर छैन दीप। म कहाँ जाऊँ, कोसँग लडौँ, तिमी आफै भन न दीप।
तिमीले मलाई यति धेरै माया गर्छौ, म पनि। ज्योति, तिमी र म भागेर बिहे गरौँ, कतै टाढा गएर बसौँ जहाँ तिमी र म मात्र हुन्छ।
दीप।
हो, जहाँ न हामीलाई समाजले चिनेको हुन्छ न हामीले समाजलाई चिनेका हुन्छ, त्यहाँ हामी नयाँ हुन्छौँ ज्योति। हामीले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। म आफ्नो जात लुकाउँछु, त्यहाँ हामीलाई कसैले पनि चिन्दैन।
दीप, म पनि तिमीसँगै जिन्दगी बिताउन चाहन्छु। तिमी बिनाको जिन्दगी अरूसँग बिताउने कल्पना पनि गर्न सक्दिनँ। तर म के गरौँ, बाध्यतामा परेकी छु। मलाई डर लाग्छ कतै मेरो ड्याडीले मेरो कारणले तिमीलाई पो केही गर्नुहुन्छ कि।
तिमी मलाई साथ मात्र देऊ न ज्योति, म यो संसारसँग लड्न सक्छु, मलाई पीडा हुँदैन। तर तिमीले मलाई धोका दियौ भने म आफैबाट हार्नेछु। तिमी बिनाको जिन्दगी चाहिँदैन मलाई ज्योति।
ड्याडीसँग झुट बोलिरहेको दीप, म जान्छु, मेरो कारणले भाउजूलाई नराम्रो हुन्छ। तिमी आफ्नो केयर गर है।
ज्योति।
कसरी चुप लागेर बस्न सक्छु साला बाबु? मेरो रगत कति उम्लेको छ।
मैले त भिनाजु दिदीले यो कुरा भान्जीले थाहा नपाओस् भनेर भन्नुभएको थियो, त्यही भएर भनेको।
घरको इज्जत माटोमा मिलाएको थाहा पाउँदा पाउँदै म कसरी चुप लागेर बस्न सक्छु?
दाजु, हजुरको पीडा मैले बुझेको छु, तर के गर्नु, आफ्नै मान्छेले गु खाएपछि भाउजूलाई पनि त डर लागेको होला, कतै आवेगमा आएर ज्योतिले के गर्छ कि भनेर।
हाम्रो कुल खानदान इज्जत सब बराबरी भएको केटाको प्रस्ताव आएको छ। त्यो भने हाम्रो खुट्टाको पैतालाले कुल्चिनी तल्लो जातको केटासँग त आफै भन्दा बहिनी मेरो मनमा आगो बलेको छ, आगो।
हो भिनाजु, हाम्रो भान्जीको रोजाइ त्यस्तो।
दाजु, जेठीको छोरासँग हाम्रो ज्योतिलाई टाढा बनाउनै पर्छ, नत्र भए सोच्नुहोस् त टोल छिमेकमा कसरी अनुहार देखाएर हिँड्नुहुन्छ।
हो भिनाजु, भोलि भान्जीको कारणले गर्दा हजुरको शिर झुकाउने दिन नआओस्, म पनि यही चाहन्छु।
आउँदैन। त्यसको माया प्रीतिमा आगो लगाउँछु म, अनि त्यही आगोमा कसरी खरानी हुन्छ त्यो हेर्दै जाऊ तिमीहरू।
आमा,
के भएको रहेछ त्यसलाई? डाक्टरले के भन्यो?
नानीलाई त ग्यास्ट्रिक भएको रहेछ मामा, डराउनु पर्दैन, ठिक हुन्छ भनेको छ।
ज्योति चाहिँ कहाँ छ त?
ज्योति नानी त भित्रै हुनुहुन्छ कोठामा।
ल ल जा जा त।
हस् आमा।
दाइ धन्न त्यसले सुनिन, यसलाई त छिर्कै सुनाउनु हुन्न है।
जति सक्दो छिटो काम हुनु पर्यो। दिन प्रतिदिन मेरो छोरीको रवाब बढिरहेको छ।
हस् हजुर, मैले केटाहरू फलममा लगाइरहेको छु।
फेरि कस्ता छन् तेरा केटाहरू? नामका मात्रै हुन् कि कामका पनि हुन्? फेरि छिरिक्क मेरो नाम मात्रै आयो भने राम्रो हुन्न, बुझिस्?
चिन्ता नगर्नुहोस् हजुर, फेरि केही भइहाल्यो भने यो केसलाई डिसमिस गर्ने हामीसँग पावर छ।
मेरो प्रेस्टिजको सवाल छ। यो कुरा लिक भयो भने मेरो इज्जत माटोमा जान्छ। त्यसैले तँ अहिले खुरुक्क जा, बुझिस्?
हस् हजुर, म लागेँ।
यो मान्छे यहाँ?